नमस्कार सम्पूर्णमा। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाई 1 पाठ 2 अन्तर्गत रहेको जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तरसम्बन्धको पहिलो परिच्छेद 1 अन्तर्गतको पूर्वीय चिन्तन तथा दर्शनको विषयमा हामीले हेरिसकेका थियौँ। अब हामी आज परिच्छेद 2 अन्तर्गतको पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्याससँग सम्बन्धित रहेको विषयवस्तुहरूको बारेमा आज जानकारी लिने प्रयास गर्नेछौँ। आउनुहोस्, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको भिडियो सामग्री प्रस्तुत गरौँ। सर्वप्रथम त हामीले अस्ति हेरेको यो पूर्वीय दर्शनसँग सम्बन्धित विषयवस्तु जस्तै गरी पाश्चात्य दर्शन पनि एउटा यस्तो दर्शनको रूपमा रहेको छ। यसलाई हामी पश्चिमेली दर्शन पनि भन्छौँ अथवा यसलाई वेस्टर्न फिलोसफी पनि भन्छौँ। र यो चाहिँ विशेष गरी प्राचीन ग्रिसबाट चाहिँ यसको सुरुवात भएको मानिन्छ। यो प्राचीन ग्रिसको सभ्यताबाट चाहिँ विशेष रूपमा सुरु हुँदै आयो र यो युनान क्षेत्रबाट चाहिँ उद्गम स्थल रह्यो यस दर्शनको उत्पत्ति र विकासक्रमको लागि। युरोपेली महाद्वीप र पश्चिमी क्षेत्रबाट यस दर्शनले भूमिका बाँधे र यस दर्शनको परिपालना त्यस समयमा त्यो भएको थियो। एकातर्फ पूर्वीय दर्शन थियो, अर्कातर्फ पश्चिमेली दर्शन थियो। यो दुईवटा विश्वको ध्रुवमा विभाजित गरेर चाहिँ दर्शनहरूको परिपालना हुने गरेको पाइएको थियो। युरोपेली महाद्वीप तथा पश्चिमी क्षेत्रबाट उत्पादित अथवा प्रतिपादित यस दर्शन विशेष गरी फ्रान्स, इटली, जर्मन जस्ता विभिन्न देशहरू, यो ग्रिसका नगर रहेका राज्यहरूबाट चाहिँ उत्पत्ति भएर तिनीहरूबाट चाहिँ उल्लेखनीय विकसित भएर चाहिँ यस तर्को दर्शनको चाहिँ इस्ट्याब्लिसमेन्ट भएको थियो भन्ने कुरालाई चाहिँ हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। युनान थियो प्राचीन ग्रिसको मुख्य स्रोतको रूपमा युनानबाट चाहिँ यसको सुरुवात भएको मानिन्छ र यसलाई चाहिँ विशेष गरेर चाहिँ प्राचीन काल, माध्यमिक काल र आधुनिक काल गरी यस दर्शनलाई तीन भागमा चाहिँ विभाजित गरेर यस दर्शनको अध्ययन गरिने गरेको पाइन्छ। र विशेष गरी यस दर्शनलाई चाहिँ हामीले वेस्टर्न फिलोसफीलाई अलिकति मध्यनजर गरेर हेर्ने हो भने यो अरस्तु, एरिस्टोटल, प्लेटो र सुक्रात यी तिनवटा व्यक्तिको नाम चाहिँ प्रारम्भिक रूपमा आउँछ र उनीहरूको योगदान स्वरूप चाहिँ यस तर्को दर्शनको विकास विस्तार चाहिँ महत्त्वपूर्ण रूपमा भएको पाइन्छ। अरस्तु, प्लेटो र सुक्रातको चाहिँ विशेष चर्चा र परिचर्चा यस दर्शनको विकास र विस्तारमा हुने गरेको हुनाले उनीहरूको नामबाट पनि यस दर्शनलाई पुकारिने गरिन्छ। प्राचीन काल अथवा प्रारम्भिक कालमा यस ग्रिसबाट सुरु भएको वेस्टर्न फिलोसफीको अवधारणालाई हामीले मध्यनजर गर्ने हो भने ईसापूर्व 600 देखि 300 को अवधिमा यसको विकास भएको प्रारम्भिक इतिहासकारहरूले चाहिँ बताएका छन्। र यसमा चाहिँ विभिन्न प्रकृतिका फिलोसफरहरूको चाहिँ इन्गेजमेन्टबाट चाहिँ एउटा डिस्कोर्सबाट चाहिँ एउटा फिलोसफी क्रिएट भएको थियो। यो प्रारम्भिक कालबाट पनि त्यति बेलाको चाहिँ यो वेस्टर्न कन्सेप्टलाई चाहिँ डेभलप गर्ने अवधारणा अन्तर्गत रहँदाखेरि चाहिँ विशेष गरेर चाहिँ त्यति बेलाका विचारकहरू जस्तै एरिस्टोटल, प्लेटो लगायतका मुख्य मुख्य विचारकहरू होइन, सुक्रात, हिराक्लिटस, प्रोटागोरस, पाइथागोरस, थेल्स यिनीहरू जस्ता मेजर विद्वानहरूको डिस्कोर्सबाट चाहिँ यो जन्म भएको थियो यो प्राचीन कालमा दर्शनशास्त्रको अध्ययनको क्रममा। जस्तै प्लेटोले चाहिँ आइडियल स्टेटको अवधारणा लिएका थिए, साइकल अफ गभर्मेन्टको अवधारणा चाहिँ तपाईँको चाहिँ अरस्तुले लिएर आएका थिए, सुक्रातले त्यस्तै लिएर आएका थिए। विभिन्न प्रकृतिका यो पाइथागोरसले त्यो अब चाहिँ गणितीय सूत्रको चाहिँ प्रतिपादन गरेका थिए। यसरी हिराक्लिटसले चाहिँ यो लिगल फिलोसफीको चाहिँ एउटा कन्सेप्ट अवधारणा लिएर आएका थिए। यसरी चाहिँ विशेष गरेर प्रारम्भिक चरणमा विभिन्न दर्शनशास्त्रलाई हेर्ने नजरिया त्यति बेलाको डेभलप भएको थियो। र विशेष गरेर चाहिँ प्राचीन कालमा काल्पनिक भन्दा पनि वास्तविक खोजी गर्ने प्रयत्नको रूपमा चाहिँ सुरु भएर यो डिस्कोर्स अगाडि बढ्यो। विभिन्न विद्वानहरूको इन्गेजमेन्टबाट यो सुरु भएको डिस्कोर्सको वास्तविक तत्त्वको बारेमा जिज्ञासा राख्ने र त्यस्तो तत्त्व भए नभएको विषयमा चाहिँ निश्चित गर्ने लालित्यता सोचाइ राख्ने हिसाबले चाहिँ यो दर्शनको सुरुवात भएको थियो। गणितीय, ज्यामितीय, खगोलशास्त्रीय, विज्ञान प्रविधि, विधिशास्त्र, राजनीतिशास्त्र, तर्कशास्त्र, कला, साहित्य जस्ता विषयवस्तुहरूमा चाहिँ विशेष गरेर चाहिँ यो दर्शनको रूपमा इस्टाब्लिस भएर आएको थियो। र विशेष गरी गणितीय, ज्यामितीय, खगोलशास्त्रीय है भने अनुसारको सूत्रपात, मनोविज्ञान जस्ता विचारहरूको चाहिँ उत्पत्ति भएको थियो। र चार क्षेत्र, दर्शनका चार क्षेत्र जसमा चाहिँ मेटाफिजिक्स, ज्ञान, मूल्य र तर्कको समेत आवधिक रूपमा स्थापित भएको यस कालबाट नै विशेष गरेर चाहिँ फिलोसफी अथवा दर्शनशास्त्रको अवधारणाको हेर्ने एउटा नजरिया चाहिँ परिवर्तन हुँदै आएको थियो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने अवस्था रहेको छ। त्यसकारणले प्रारम्भिक काल अथवा प्राचीन कालमा चाहिँ यसरी चाहिँ विभिन्न विद्वानहरूको डिस्कोर्सबाट, फिलोसफर स्कलरको डिस्कोर्सबाट चाहिँ उत्पत्ति भएको यस दर्शनमा विशेष गरी रिजन अनि त्यसपछि इन्हेरेन्ट थट होइन, हाम्रो स्वविवेकीय प्रणालीको रूपमा अनि प्राकृतिक कानुन जुन नेचुरल लको थ्योरीहरूको कन्सेप्ट पनि यस अवधिमा उत्पत्ति भएको थियो। दोस्रो छ माध्यमिक काल। विशेष गरी यो सेकेन्डरी पिरियड, यो मध्यम कालको अवधिलाई हामीले बुझ्नुपर्छ यो टाइम टेबल अनुसार। यो चाहिँ 300 ईसा पूर्वदेखि सन् 1400 सम्मको अवधिलाई चाहिँ यसलाई चाहिँ गणना गरेर यो अवधि अथवा कालखण्डलाई विभाजित गरिएको छ। र यस समयमा खास गरी क्याथोलिक धर्म दर्शनको चाहिँ एउटा यो द्वन्द्व थियो त्यति बेला है। विशेष गरी क्याथोलिक चर्चको एउटा चाहिँ डोमिनेन्स थियो त्यो टाइममा र क्रिस्चियन धर्मावलम्बीहरूको र पादरीहरूको चाहिँ एकदम यहाँ चाहिँ डोमिनेन्स थियो। त्यति बेला चाहिँ क्रिस्चियन चर्चहरूबाट चाहिँ सबै रिलिजन एज अ प्राइम सोर्सको रूपमा रहेको थियो, divine power as a prime सोर्सको रूपमा रहेको बेला त्यो टाइममा विशेष गरी के गरिन्थ्यो भन्दाखेरि डोमिनेन्स अफ चर्च थियो। हरेक ठाउँमा चाहिँ त्यति बेला चर्चले जे भनेको त्यही कानुन, चर्चले जे भनेको त्यही संस्कृति, पादरीहरू अथवा फादर्स भन्छ त्यति बेला त्यो प्रिचर्स भन्छ, तिनीहरूले चाहिँ विशेष गरेर सबै कन्ट्रोल, स्टेट मेकानिजम कन्ट्रोल गर्थे। विशेष गरी उनीहरूको रिलिजनको डोमिनेन्स चाहिँ त्यहाँनिर गर्ने हुनाले चाहिँ त्यो टाइममा चाहिँ विशेष गरेर चाहिँ कला, संस्कृति, विज्ञान, साहित्य लगायतका विषयवस्तुहरूमा चाहिँ डोमिनेन्स गरिदिएका कारणले कुनै पनि फ्लरिस हुन पाएको थिएन, कुनै पनि विषयवस्तुको चाहिँ सुरुवात हुन पाएको थिएन। त्यसका कारणले पछिल्लो चरणमा चाहिँ विभिन्न प्रकारका द्वन्द्वहरू सिर्जना भएका छन् है। यो समयावधिमा चाहिँ विशेष गरेर Plotinus, Saint Augustine, Thomas Aquinas जस्ता मेजर फिलोसफरहरू छन्। यो थोमस अक्विनस, सेन्ट अगस्टिन यिनीहरू चाहिँ विशेष गरी स्टेटलाई चाहिँ डिभाइन पावरको रूपमा हेर्नुपर्छ, ईश्वरले प्रदान गरेको हो सबैभन्दा। यो चाहिँ यो अर्जुन दृष्टिबाट को उहाँले दिएको योगदानबाट नै राज्य सञ्चालन हुने हो भनेका हुनाले लेक्स ह्युमाने होइन, लेक्स डिभाइने अनि यस्ता यस्ता प्रकारका लेक्स नेचुराले भनेर विभिन्न प्रकारको चाहिँ विशेष गरेर चाहिँ लिगल टर्महरू पनि उहाँहरूले चाहिँ प्रतिपादित गरेका छन्। र त्यति बेलाको डोमिनेन्स नेचुरल स्कुल अफ थटको त्यो जुरिस्प्रुडेन्सियल भाषामा त्यति बेला त्यस्तोको पनि डोमिनेन्स थियो त्यो टाइममा। विशेष कारणले क्रिस्चियन्स डोमिनेन्सका कारणले गर्दाखेरि चाहिँ एउटा उनीहरूको नेतृत्व हाबी गर्ने जुन एउटा मानसिकता कारणले धार्मिक यन्त्रको रूपमा प्रयोग हुने कारणले गर्दाखेरि त्यो समयमा चाहिँ विज्ञान तथा प्रविधिको विकास पनि भएको थिएन। साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्ट चाहिँ सबै जिरोमा गएको थियो। र पन्त निरपेक्ष भन्छ, विशेष गरी यो पन्त निरपेक्ष भनेको चाहिँ आलोचनात्मक क्रिटिकल डिस्कोर्स गर्ने एउटा प्लेटफर्मको चाहिँ त्यति बेला अन्त्य नै भएको थियो। त्यस्तो खालको विचारलाई चाहिँ डोमिनेन्स गर्दै सजाय गर्ने त्यति बेलाको अवधारणा थियो। त्यसले गर्दाखेरि वैचारिक हिसाबले यो समयमा चाहिँ एउटा ब्ल्याक एजको रूपमा, डार्क एजको रूपमा पनि लिन सकिन्छ यो दार्शनिक अवधिमा। त्यति बेला दर्शनशास्त्रको मेजर सोर्स चाहिँ डिभाइन पावर अथवा ईश्वरीय ज्ञानलाई मेजर रूपमा हेरेर चर्चको डोमिनेन्स र चर्चले जे भन्यो त्यही कानुन, चर्चले जे भन्यो त्यही खालको चाहिँ अवस्था चाहिँ क्रिएट भएको थियो। क्याथोलिक चर्चको चाहिँ त्यति बेला समयावधि भएका कारणले पछिल्लो चरणमा द्वन्द्व पनि भएको देखिन्छ। तत्पश्चात आधुनिक कालको सुरुवात हुन्छ। आधुनिक कालको सुरुवातको अवधि चाहिँ यहाँनिर अलिकति कन्फ्लिक्टिङ सिचुएसनबाट सुरुवात भएको छ है। विशेष गरेर चाहिँ चर्चको डोमिनेन्स सहन नसकेर मानिसहरूले चाहिँ हडताल गरे, किनभने त्यति बेला चाहिँ उनीहरूले चाहिँ साहित्यमा पनि प्रतिबन्ध लगाएका थिए रिलिजनको खिलाफ भनेर होइन। हरेक क्षेत्रमा विज्ञान प्रविधिको क्षेत्रमा विकास र उन्नतिको चरणमा पनि रोक लगाइदिइसके पश्चात, पन्थनिरपेक्ष विचारलाई रोक लगाइसके पश्चात त्यति बेला चाहिँ अब विद्रोहको सुरुवात भएको थियो। त्यो विद्रोहको सुरुवात पश्चात क्याथोलिक चर्चको पिरियड समाप्त भएपछि आधुनिक चरणको चाहिँ इस्टाब्लिस भएको छ, मोडर्न एराको रूपमा कन्सेप्टमा चाहिँ आएको थियो। यो सन् 1400 पश्चात हालसम्मको अवधिलाई अहिले हामीले गणना गर्न सक्छौँ। यस अवधिमा आध्यात्मिक दर्शन, त्यति बेलाको चर्चको डोमिनेन्सको आध्यात्मिक दर्शनलाई चिर्दै वैज्ञानिक र तर्कसङ्गत रूपमा चाहिँ नियम पालना गर्दै दर्शनशास्त्रको विकास भएको अवधिलाई मानिन्छ। विशेष गरी यति बेला नै अब त्यति बेलाको डोमिनेन्सलाई चिरिसके पश्चात नै यो आधुनिक कालबाट चाहिँ विशेष गरेर चाहिँ विज्ञान प्रविधिको विकास भएको छ। यति बेला नै रेनेसाको पिरियड, पुनर्जागरणको युग सुरु भएको छ। कला, साहित्य, संस्कृति होइन, विशेष गरेर चाहिँ त्यति बेला त्यस खालको चाहिँ एउटा जागरण आएको थियो, क्रान्ति आएको थियो। त्यति बेला त विचारको चाहिँ एउटा चाहिँ यो पन्थनिरपेक्ष विचारको चाहिँ एउटा प्रभाव राम्रोसँग भएको थियो। विज्ञान तथा प्रविधिको विकास त्यति बेलाबाट चाहिँ डोमिनेन्सको त्यो एरा समाप्त भए पश्चात यो 1400 पश्चात हालसम्मको अवधिमा हुँदै आएको छ। र अहिलेसम्म पनि वेस्टर्न फिलोसफीको कन्सेप्ट हेर्ने भने यो चाहिँ इन्डिभिजुअल फ्रिडमलाई प्राथमिकता दिँदै विशेष खालको चाहिँ परिप्रेक्ष्यबाट चाहिँ नयाँ नयाँ फिलोसफीहरू जन्मिँदै आएका छन्। वैज्ञानिक क्षेत्रमा आविष्कार पनि पश्चिमेली दर्शनबाट चाहिँ एकदम राम्रो रूपमा दिँदै आएको छ। त्यसले चाहिँ वैचारिक स्वतन्त्रतालाई पनि केन्द्रमा राखेर काम गर्दै आएको पनि देख्न सक्दछौँ। विशेष गरी यो आधुनिक कालसम्मको अवधिमा आइपुग्दा चाहिँ पाश्चात्य चिन्तन अथवा परम्परालाई हामीले मध्यनजर गरेर हेर्ने हो भने हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा जुन रिजन अथवा यो रिजनको कन्सेप्ट है, तार्किकता र इन्हेरेन्ट क्यापासिटीबाट सुरु भएको र विभिन्न दार्शनिकहरूको डिस्कोर्सबाट सुरु भएको वेस्टर्न फिलोसफी बिचमा मिडाइभल पिरियडमा आइपुग्दा फेरि हाम्रो विशेष गरेर चाहिँ क्रिस्चियन्स डोमिनेन्स अथवा आध्यात्मिक दर्शनले प्रश्रय पाएको समय पश्चात त्यसलाई चिरेर सन् 1400 पश्चात चाहिँ हाम्रो वेस्टर्न फिलोसफी चाहिँ नयाँ पुनर्जीवन पाएका कारणले पुनर्जागरणको युगबाट चाहिँ सुरुवात भएको छ, रेनेसा पिरियड चाहिँ सुरुवात भएको छ भनेर पनि हामीले मान्ने गरेको देख्न सकिन्छ। त्यसकारणले हालसम्मको अवधिमा आइपुग्दाखेरि इस्टर्न फिलोसफी र वेस्टर्न फिलोसफीको त्यति बेलाको जुन हिस्टोरिकल ब्याकग्राउन्डबाट आइपुग्दाखेरि हल्का केही ट्रासिकल डिफरेन्स र केही समन्वयात्मक दृष्टिकोणहरू पनि देखिन्छ। त्यो पछिल्लो चरणमा म चर्चा गर्नेछु। यसरी चाहिँ हाम्रो तीनवटा कालखण्डबाट विभाजित भएर वेस्टर्न फिलोसफी गुज्रेको देखिन्छ र यही आधारबाट चाहिँ विभाजित भएर वेस्टर्न फिलोसफीलाई हेर्ने गरिन्छ। यसरी पाश्चात्य चिन्तनको विकास गर्ने क्रममा विशेष गरी चारवटा वादहरूले प्रश्रय पाएको छ। यी चारवटा चाहिँ यो वादहरू विशेष गरी विचारले चाहिँ प्रश्रय पाएको देखिन्छ। एउटा छ आदर्शवाद, विशेष गरेर चाहिँ आइडियल कस्तो हुनुपर्छ, एउटा स्टेट बन्या कस्तो हुनुपर्छ होइन, एउटा राज्य कसरी सञ्चालन हुनुपर्छ, अनि राज्यका विभिन्न अङ्ग प्रणाली, शिक्षा नीति, साहित्य लगायतका विशेष प्रकृतिको यो राज्य सञ्चालनको संयन्त्र कसरी डेभलप हुनुपर्छ भनेर एउटा हुनुपर्छ भनेर जुन अट टु बी भन्ने थट्स दिएर चाहिँ आएको छ। पहिलो थियो आदर्शवाद, यो चाहिँ आइडियलिजमको कन्सेप्ट थियो, आइडिया क्रिएट गरेर चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर दिएको अवधारणा थियो। विशेष गरी यसमा चाहिँ philosopher Socrates, Plato, Aristotle, Rene Descartes, Hegel, Kant, Berkeley जस्ता विभिन्न दार्शनिकहरूको चाहिँ योगदान रहेको देख्न सकिन्छ। अर्को छ प्रकृतिवाद भन्छ, यसलाई नेचुरलिजम भन्छ। विशेष गरी यो चाहिँ प्राचीन समयबाट हालसम्मको अवधिमा आइपुग्दाखेरि एउटा नेचुरल स्कुल अफ थट, यो चाहिँ ज्युरिस्प्रुडेन्सियल शाखा अथवा कानुन शास्त्रको दृष्टिकोणबाट हेर्दाखेरिको उसलाई मानिन्छ। विशेष गरी यो यसका यो आदर्शवादी सिद्धान्तको विरुद्धमा आएको यो चाहिँ छैटौँ शताब्दीतिर विकास भएको थियो। यसले चाहिँ थेल्सलाई चाहिँ यसको पिताको रूपमा चाहिँ ग्रहण गरेका छन् र यो नेचुरलिजमले विशेष गरेर चाहिँ यो ल भने चाहिँ एउटा instrument of natural thoughts and फिलिङ्सको रूपमा हेरिनुपर्छ अथवा यो चाहिँ एउटा कस्तो हुनुपर्छ भने चाहिँ रिजनबाट गाइडेड हुनुपर्छ, डिभाइन इन्सपिरेसनबाट गाइड हुनुपर्छ भनेर एउटा ल चाहिँ एज अ मोरालिटीको टुल्स हो, नैतिकताबाट कानुन बाँधिनुपर्छ भन्ने सिद्धान्तलाई केन्द्रितमा रहेर विकास भएको देख्न सकिन्छ। अर्को छ यथार्थवाद, यो रियालिजमको कन्सेप्ट हो। विशेष गरी न्युटन, ग्यालिलियो र बेकन जस्ता वैज्ञानिकहरूको खोज र आविष्कारलाई परिणामलाई वैज्ञानिक प्रमाणित भए पश्चात अन्धविश्वास हट्दै गएर मानिसहरूमा आएको चेतनाको प्रतिफलको स्वरूप आएको प्रकृतिवाद जस्तै वैज्ञानिक विचारधारामा आधारित एउटा यो हो यथार्थवाद, रियलिजम। जे हो यथार्थ त्यही देखाउनु पर्छ भनेर आएको कन्सेप्ट हो। विशेष गरी यो पोजिटिभिजम पनि भन्छ यसलाई चाहिँ। र पोजिटिभिजमले विशेष गरेर साइन्टिफिक ट्रुथ एन्ड भ्यालिड रिजनलाई मात्र आत्मसात गरेर मान्ने अवधारणाको रूपमा चाहिँ विकास भएको पाइन्छ। यसरी चाहिँ प्रमुख रूपमा आएको देखिन्छ यथार्थवादको अवधारणा। अर्को छ प्रयोजनवाद, यो चाहिँ उपयोगितावादको सिद्धान्तबाट हेरिनुपर्छ। एउटा स्ट्रिक्ट रुल अफ इन्टरप्रिटेसन हुनु हुँदैन कि त्यसले चाहिँ कस्तो गर्नुपर्छ त, यो सिद्धान्त चाहिँ परिवर्तनशील हुँदै हुँदै जानुपर्छ। जुन बेला जस्तो अवस्था आइपर्छ त्यति बेला त्यही अवस्था अनुसार चाहिँ के गर्नुपर्छ त, रेस्पोन्स दिनुपर्छ, ट्रिट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आएको छ। र यसले चाहिँ के भन्छ त भन्दाखेरि सत्य सिद्धान्तमा आधारित यो परिवर्तनशील सिद्धान्तमा काम लाग्ने र अभ्यासपछि सन्तोषजनक परिणाम ल्याउने खालको हुन्छ भन्ने है। काम लाग्ने र कुनै कुरा काम लाग्ने अथवा त्यसलाई प्रयोगद्वारा सिद्ध गरिसकेपछि मात्र कुनै कुरा चाहिँ प्रयोगद्वारा सिद्ध भइसके पश्चात मात्र चाहिँ के हुन्छ त, प्रयोगमा ल्याउन सन्तोषजनक हुन्छ भन्ने अवधारणालाई चाहिँ यो प्र्याग्मेटिजम एप्रोच भन्छ यसलाई। यसरी प्रयोजनवादको विकास भयो। यसरी पाश्चात्य दर्शनको वर्तमान अभ्यासलाई आज हामीले हेर्ने हो भने प्रथम र द्वितीय विश्वयुद्ध भयङ्कर भयो। 1816मा प्रथम विश्वयुद्ध भयो, 1839मा दोस्रो विश्वयुद्ध भयो। यो विश्वयुद्ध पश्चात चाहिँ विभिन्न यो जर्मन लगायत विभिन्न देशहरू थिए, तिनीहरू चाहिँ सरिक थिए। जर्मन, इटली होइन, फ्रान्स, ब्रिटेन लगायतका देशहरू संलग्न यस युद्धमा होइन। विशेष गरेर चाहिँ पश्चिमी जगतमा यो द्वितीय विश्वयुद्ध र प्रथम विश्वयुद्ध पश्चात चाहिँ प्रजातन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता राजनीतिक अवधारणाको चाहिँ विकास भएको पाइन्छ। त्यो विश्वयुद्धको परिणाम पश्चात चाहिँ यस्ता दर्शनहरूको विकास भएको पाइन्छ। अहिले वर्तमान अभ्यासलाई हामीले केन्द्रमा राखेर हेर्ने हो भने विशेष गरेर यो सामन्तवादबाट पुँजीवादतर्फ आकर्षित भएको देखिन्छ पश्चिमेली समाज। यो कार्ल मार्क्सले पनि भनेका छन् कसरी एउटा फ्युडल स्टेटबाट चाहिँ क्यापिटालिस्ट स्टेटसम्म आएको छ र क्यापिटलिजमले गर्दाखेरि कसरी चाहिँ वेस्टर्न कन्ट्रीहरू इन्फ्लुएन्स पुगेको छ भन्ने कुरा छ। किनकि अहिले पनि हाम्रो चाहिँ वेस्टर्न कन्ट्रीलाई हेर्ने हो भने एकदम क्यापिटालिस्ट नोसनबाट गएको देखिन्छ र यो इकोनोमिक लिबरलिजम, आर्थिक उदारीकरण र खुल्ला बजार अर्थतन्त्र नीतिलाई पनि अङ्गीकार गरेर प्रश्रय गरेको पाइन्छ। विज्ञान, कला, साहित्य, संस्कृति मानवीय जीवनका पक्षमा पुनर्जागरण भएका कारणले त्यो भयो। त्यसले गर्दाखेरि लियोनार्दो भिन्ची होइन, लियोनार्दो भिन्ची, गिलबर्ट्स, न्युटन, कोपर्निकस जस्ता वैज्ञानिकहरूको परम्परागत गलत मान्यतालाई चुनौती दिँदै विभिन्न आविष्कार तथा खोज भएको देखिन्छ यो अवधिमा। र यसरी गरिसके पश्चात प्राकृतिक संसाधनको विनाशकारी दोहन तथा उपभोक्तावादको सिद्धान्त पनि त्यति बेला भयो। किनकि त्यति बेला 1760बाट चाहिँ सुरु भएको औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रिभोल्युसन जब वेस्टमा देखा पर्यो, त्यो वेस्टको त्यो इन्डस्ट्रियल रिभोल्युसनले चाहिँ ल्याएको जुन एउटा छ, त्यसले गर्दाखेरि इम्पेरिसिजमको स्टेट होइन, विस्तारवाद होइन, साम्राज्यवाद स्थापना गरेर चाहिँ प्राकृतिक स्रोत साधनलाई चाहिँ एकदम क्याप्चरमा राखेर दोमन राख्ने काम, दोहन गर्ने काम भयो। एकदम एक्सेसिभ युज अफ रिसोर्सेसको कन्टेक्स्ट आएर चाहिँ उपभोक्तावाद होइन, जति सक्दो उपभोग गर्ने एउटा चाहिँ मानसिकताको चाहिँ बीजारोपण भएको थियो त्यति बेलाको, त्यसरी आएको थियो। र यसले चाहिँ विशेष गरेर चाहिँ बहुसांस्कृतिकतालाई पनि जोड दियो। पछिल्लो चरणमा आएपछि मल्टिकल्चरलिजम पनि हुनुपर्छ भनेर सबैलाई चाहिँ अङ्गीकार गरेको देख्न सकिन्छ। मानवता, मानवाधिकार, पर्यावरण मैत्री दृष्टिकोणलाई पनि आत्मसात गरेर चाहिँ पश्चिमी दर्शनले वर्तमान समयमा अभ्यास गरिरहेको हामीले देख्न सक्दछौँ। विशेष गरी पूर्वीय तथा पश्चिमेली दर्शनमा देखिएको नयाँ आयामहरूको बारेमा अब हामी छलफल गर्नेछौँ। कस्ता खालका न्यू डाइमेन्सन क्रिएट भयो त भन्दाखेरि हालको समयमा हेर्दाखेरि एउटा बसाइसराई र परसंस्कृतिकरणको कारणले, जस्तै एकल्चरेसन र माइग्रेसनको कारणले एक ठाउँबाट अर्को ठाउँबाट जाने एउटा यो खुल्ला जुन वैदेशिक रोजगारीको क्रममा हुन्छ या व्यापार व्यवसाय घुम्ने क्रममा चाहिँ मानिसहरू एक देशबाट अर्को देशमा घुम्न जाने अथवा स्टे नै गर्न थाले। त्यसले गर्दाखेरि एउटा देशको अथवा पूर्वेली दर्शन पश्चिममा गएर ट्रान्सफर भएको देखिन्छ, पश्चिमको दर्शन पूर्वमा आएर ट्रान्सफरबाट चाहिँ अभ्यास भएको देखिन्छ। जस्तै अहिले त भागवत गीताहरू होइन, महाभारत, पुराण यिनीहरू चाहिँ अमेरिकाहरूमा को विश्वविद्यालयहरूले पनि पढाइरहेको हामीले देख्न सकिरहेका छौँ। इस्टर्नको कन्सेप्ट उता पढाइरहेका छन् होइन, विशेष गरेर चाहिँ। अनि दसैँमा टिका लाउने प्रचलनहरू चाहिँ, अनि त्यसपछि दिवालीहरू चाहिँ व्हाइट हाउसमा दिवालीहरू गर्ने जस्ता अवधारणाहरू पश्चिमी जगतमा पनि केही केही इस्टर्न पार्टहरूको चाहिँ एकल्चर हुँदै गएको हो कि भन्ने कन्सेप्ट पनि आएको देखिन्छ। यो इमिग्रेसनको कारणले अथवा परसंस्कृतिकरणको कारणले पनि भन्न सक्दछौँ भने अर्को कुरो चाहिँ हाम्रो चाहिँ वेस्टबाट इस्टमा पनि ठुलो इम्प्याक्ट परिरहेको छ त्यो एकल्चरेसनको। जस्तै अहिले केक कल्चर भनी हामी भन्छौँ, केक काट्ने परम्पराहरू चाहिँ त्यताको चाहिँ आइरहेका छन्। कतिपय अवधारणाहरू चाहिँ वेस्टर्न कन्सेप्टबाट चाहिँ गाइडेड भएर चाहिँ हामीले त्यसलाई चाहिँ त्यो फिलोसफीहरूलाई चाहिँ गाइड भएर चाहिँ हामी अहिले चाहिँ इन्डिभिजुअल फ्रिडममा चाहिँ प्रश्रय दिनुपर्छ भनेर नेपाली समाजमा त्यो पनि भित्रिएको देख्न सक्दछौँ। प्रविधि र सञ्चार माध्यमको कारणले चाहिँ विशेष गरेर इन्फर्मेसन टेक्नोलोजीको कारणले गर्दाखेरि विश्व चाहिँ एउटै एउटा युनाइट भएको कारणले चाहिँ कम्युनिकेसनको कारणले इन्फर्मेसन टेक्नोलोजीको चाहिँ ऱ्यापिड डेभलपमेन्टको कारणले एक देशबाट अर्को देशमा चाहिँ एउटा जुनैसुकै कुनामा पनि कुन देशमा के भइरहेछ, कहाँ कस्तो छ भन्ने कुरा जानकारी प्राप्त भए पश्चात चाहिँ यो चाहिँ के भएको छ त भन्दाखेरि एकअर्का देशको चाहिँ संस्कृति मान्ने अथवा दर्शनलाई चाहिँ आत्मसात गर्ने प्रवृत्तिहरूमा पनि चेन्ज देखिरहेको छ। त्यस कारणले वेस्ट र इस्ट, इस्टबाट वेस्टमा चाहिँ कल्चरलहरू चाहिँ अथवा दर्शन अथवा फिलोसफिकल ट्रान्समिसन अथवा भइरहेको छ एक तरिकाबाट वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो हामीले देख्न सक्दछौँ। अर्को छ सांस्कृतिक विचलन पनि भइरहेको छ। यसको कारणले कल्चरल डेभिएसन पनि हामीले कता कता देखिरहेका छौँ यस कारणले, किनकि अरू देशको फिलोसफिकल पर्सपेक्टिभले मान्दाखेरि हाम्रो आफ्नै कल्चरल आइडेन्टिटी चाहिँ कता कता धरापमा पर्ने हो कि भन्ने एउटा नयाँ खालको डाइमेन्सन पनि देखा परेको छ। त्यो इस्ट र वेस्ट दुवैमा अहिले देखिने खालको एउटा चाहिँ अवस्था सिर्जना भएको छ भन्ने कुरा पनि हामीले बुझ्न सक्दछौँ। अर्को छ सामाजिक सम्बन्ध विस्तार। यो सामाजिक सम्बन्धमा विस्तार जब भयो है, सोसियल रिलेसनसिप चाहिँ अघि भनिहालेँ विभिन्न कारणबाट चाहिँ अब यो अहिले भएको यो ग्लोबलाइजेसनको कन्सेप्टले गर्दाखेरि चाहिँ सोसियल रिलेसनसिप इस्टाब्लिस गर्ने चाहिँ विभिन्न प्रकारका चाहिँ सोसियल मिडियाका प्लेटफर्महरूले गर्दाखेरि पनि कता कता इस्टको वेस्ट, वेस्टको इस्टमा चाहिँ फिलोसफिकल चाहिँ यो चाहिँ के भइरहेछ त यो भाइस भर्सा रिलेसनसिप कता कता क्रिएट भइरहेको हो कि भन्ने पनि देखिरहेको छ। अर्को छ अन्तर्राष्ट्रिय सम्बन्धको नरम शक्ति भन्छ। यो चाहिँ इन्टरनेसनल रिलेसनमा विशेष गरेर दुई प्रकृतिका शक्ति हुन्छन्, एउटा हार्ड पावर र एउटा soft power. Hard power as a military economic strength यस्ता खालका है वेपनहरूलाई चाहिँ एउटा शक्तिको रूपमा लिन्छ भने सफ्ट पावरलाई चाहिँ कल्चरल वेपनहरू होइन, ल्याङ्ग्वेज अनि त्यसपछि ट्रेडिसनल एलिमेन्ट्सहरू चाहिँ लिने गरिन्छ। त्यसरी लिँदा फेरि चाहिँ त्यो कन्सेप्टले गर्दा कता कता चाहिँ इन्टरनेसनल इन्स्ट्रुमेन्टको रूपमा सफ्ट पावर आउँदाखेरि एक देशको कल्चरले अर्को देशलाई डिमिस गरेको अथवा त्यसले चाहिँ उछिनेको अवस्था पनि सिर्जना भइरहेको अवस्था छ। एज अ सफ्ट पावरको टुलको रूपमा पनि लिइरहेका छन्, किनकि अहिले इन्टरनेसनल रिलेसनमा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ यस्ता प्रकृतिका विभिन्न कन्सेप्ट र अवधारणाहरू चाहिँ आइरहेका हुनाले त्यो कुरा पनि एउटा नयाँ डाइमेन्सनको रूपमा, नयाँ आयामको रूपमा चाहिँ क्रिएट भएको हो कि भन्ने यसरी हामीले देख्न सक्ने अवस्था पनि रहेको देखिन्छ। अर्को छ अब हाम्रो पूर्वेली तथा पश्चिमेली दर्शन बीचको भिन्नता। विशेष गरी हामीले यो एकाई 1 को दोस्रो पाठमा हामीले अगाडि पाठमा चाहिँ पूर्वेली दर्शनको बारेमा चर्चा गरेका थियौँ। यो भिडियोमा वेस्टर्न फिलोसफीको बारेमा चर्चा गरेका छौँ र यी बीचको डिस्टिङसन अथवा डिस्टिङ्ग्विस पोइन्ट अफ भ्यू चाहिँ कहाँबाट छ त भन्ने अवधारणालाई पनि हामीले हेर्नुपर्ने देखिन्छ। जस्तै पूर्वीय दर्शन समन्वयात्मक दृष्टिकोणमा आधारित छ भने पाश्चात्य दर्शन तथा चिन्तन द्विधा विभाजित दृष्टिकोणमा आधारित छ। यसलाई चाहिँ बाइनरी युनिसन र बाइनरी अपोजिट पनि भनिन्छ, हामीले बुझ्नुपर्छ। विशेष गरी पूर्वीय दर्शन भनेको दुईवटा बिच चाहिँ दुईवटा तत्त्वहरू चाहिँ एकअर्कामा चाहिँ समन्वय भएर चाहिँ के हुन्छ त भन्दाखेरि एउटा नयाँ तत्त्वको क्रिएसन हुन्छ भन्ने कुरालाई चाहिँ अवधारणालाई चाहिँ विश्वास गर्छन् भने यता पाश्चात्य दर्शनका व्यक्तिहरूले चाहिँ अथवा मान्ने फिलोसफी मान्नेहरूले चाहिँ दुईधा विभाजित अथवा दुईटा कुरा छुट्टा छुट्टै हुन्, यिनीहरू बिचमा चाहिँ समन्वय भएर होइन कि एउटा चाहिँ कन्फ्लिक्टबाट चाहिँ एउटा नयाँ क्रिएट, यो छुट्टा छुट्टै अवधारणका रूपमा हुन्छ। यो चाहिँ बाइनरी अपोजिट, एकअर्कामा ठ्याक्कै विपरीत हुन्छन् भन्ने अवधारणालाई चाहिँ स्वीकार गरेको पाइन्छ। र के भनिदिन्छ भन्दाखेरि उदाहरणको लागि जस्तै दुईवटा दर्शन ढुङ्गा हामीले जुदायौँ भने जुदाएर आगो बल्छ, आगो बले पश्चात यतापट्टि दुईवटा समन्वयात्मक विश्व दृष्टिकोणले भन्दाखेरि के भन्ने भयो, ती दुईटा ढुङ्गा बिचको मिलन भएर आगो बलेको हो, त्यसै कारणले त्यो दुईटा ढुङ्गा एकअर्कामा चाहिँ परिपूरक छन् भनेर भन्छ। यता चाहिँ भाइस भर्सा रिलेसन क्रिएट गर्छ भन्छ समन्वयात्मक दृष्टिकोणले, त्यो चाहिँ पूर्वीय चिन्तनले बोक्छ। यता पश्चिमेली दर्शनले होइन, त्यो दुईटा ढुङ्गा बिच चाहिँ के भयो त भन्दाखेरि सङ्घर्ष भएर है, एउटा कन्फ्लिक्ट भएर चाहिँ के भएको हुन्छ त, त्यो दुईटा ढुङ्गा बिच जुधेर चाहिँ आगो बलेको। त्यस कारणले ती दुईटा छुट्टा छुट्टै ढुङ्गा हुन्, अपोजिट डिरेक्सनका ध्रुवहरू मिलेर चाहिँ आगो बलेको हो, त्यो दुईटा छुट्टा छुट्टै तत्त्व हो भनेर यसरी दुईधा विभाजित विश्व दृष्टिकोण अथवा बाइनरी अपोजिसनको कन्सेप्टलाई चाहिँ अङ्गीकार गरेको देख्न सकिन्छ। भने अब अर्को छ पूर्वीय दर्शन बढी आध्यात्मिकतामा विश्वास गर्छ, आध्यात्मिक दर्शनलाई चाहिँ यसले विश्वास गर्छ। यतापट्टि भौतिकवादी दर्शनलाई चाहिँ बढी प्रश्रय दिन्छ पाश्चात्य दर्शनले। यो भन्नुको अर्थ के हो भने आध्यात्मिक दर्शन भनेको आत्मा, मन, चेतना, बोध यिनीहरूको बारेमा चाहिँ यो पूर्वीय दर्शनले विशेष ध्यान केन्द्रमा राख्छ भने पश्चिमेली दर्शनले विशेष गरी हाम्रो चाहिँ भौतिकवादी दृष्टिकोण हैन, पदार्थवादी चेतना हैन, यो चाहिँ मेटेरियलिस्टिक थटलाई चाहिँ विशेष गरेर चाहिँ केन्द्रमा राख्छ। भन्नुको अर्थ के हो भन्दा सबै देखिएको यो भौतिक संरचना नै सत्य हो, त्योभन्दा बाहेक अरू सत्य होइन भन्ने कुरा चाहिँ भौतिकवादी दृष्टिकोणले राख्दछ अथवा पदार्थवादी दृष्टिकोणले राख्दछ भने यता आध्यात्मिकवादी दृष्टिकोणले त्यो कुरो होइन, सबै कुरा पदार्थ देखेको जति सबै सत्य हुँदैन, जगत मात्र एउटा सत्य हो, अरू सबै मिथ्या हो भन्ने जस्ता विश्वासहरू गरेको भेट्न सकिन्छ। पूर्वीय दर्शन विशेष गरी कर्तव्य केन्द्रित छ भने पश्चिमेली दर्शन अधिकार केन्द्रित छ। अब अलिकति यसरी बुझौँ है, हाम्रोमा चाहिँ कर्म गरेपछि फल प्राप्त गरिन्छ अथवा कर्म गर फल पाउने हो, त्यसैले कर्तव्य गरिसके पश्चात मात्र तिम्रो अधिकार सिर्जना हुन्छ भनेर पूर्वेली दर्शनले भन्छ भने यता पश्चिमेली दर्शनले होइन, पहिला अधिकारलाई हामीले इस्टाब्लिस गर्नुपर्छ, राइटलाई सेपरेटली हामीले डिभाइड गर्नुपर्छ, हरेक इन्डिभिजुअलको राइट सेक्युर भयो भने मात्र त्यसले चाहिँ ड्युटी फुलफिल गर्न सक्ने एउटा अवस्था क्रिएट हुन्छ भनेर यसरी चाहिँ ठ्याक्कै ठिक अपोजिट डिरेक्सनबाट चाहिँ अधिकारलाई चाहिँ केन्द्रमा राखेर हेर्ने गर्दछ। पूर्वीय दर्शनले सामूहिकतावादमा जोड दिन्छ। यसले चाहिँ समाजको कसरी हित, कसरी उन्नति गर्न सकिन्छ, हैन, सामाजिक विषयवस्तुहरू कुल, हैन, यो अझै पछि हामीले पढ्छौँ, कुल, विदेह, जनपद भनेर यसरी छुट्टा छुट्टै तहको रूपमा चाहिँ आएका छन्। हाम्रो इस्टर्न फिलोसोफीलाई हेर्ने हो भने कसरी कुल, कुटुम्ब, यसरी राज्य कसरी इस्ट्याब्लिस भएको छ, कसरी एकअर्कामा परिपूरक छ भन्ने कुरालाई ध्यान दिन्छ भने पश्चिमेली दर्शनले त्यो होइन, त्यसरी जाने होइन। त्यसरी जाने नभइकन विशेष गरेर चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि पहिला व्यक्तिलाई चाहिँ केन्द्रमा राख्नुपर्छ, व्यक्तिको हक अधिकार सिर्जना गरिदिनुपर्छ, उसको लाई चाहिँ फ्रिडम क्रिएट गरिदिनुपर्छ। फ्रिडम क्रिएट गरिसकेपछि उसले आफ्नो समाजलाई चाहिँ के गर्न सक्छ त, आफूसँग समाजमा भएको दार चाहिँ सम्पूर्ण चिजवस्तुहरूमा चाहिँ अङ्गीकृत भएर अथवा स्थायित्वमा चाहिँ बस्न सक्छ भन्ने अवधारणालाई चाहिँ हेर्छ, व्यक्तिवादमा, इन्डिभिजुअलिजममा जोड दिन्छ। त्यस कारणले है आस्तिक र नास्तिक दुवै दर्शन अहिले नै हामीले अगाडिकै भिडियोमा कुरा गरेका थियौँ। आस्तिक इन अ सेन्स अफ वेद, वैदिक दर्शन आस्तिक दर्शन हो, अरू बाहेक बुद्धिज्म, ताओइजम, त्यसपछि हाम्रो चाहिँ कन्फ्युसियनिजम, यी लगायतका दर्शनहरू चाहिँ नास्तिक दर्शन हुन् भन्ने विचार गर्छ भने अर्को छ विशेष गरेर पश्चिमी दर्शनले नास्तिक दर्शनमा मात्र चाहिँ विचारलाई मात्र अङ्गीकार गरेको छ। उनीहरूले वेदलाई मान्दैन, उनीहरूको आफ्नो आफ्नै दर्शन छन्। जस्तै अघि भनिहाले कस्तो कसरी दर्शनशास्त्रहरू आफ्नो आफ्नै फिलोसफरले आफ्नै कन्सेप्ट क्रिएट गरेका छन्। विभिन्न फिलोसफरको डिस्कोर्सबाट चाहिँ पश्चिमी दर्शनशास्त्र चाहिँ प्रभावित भएको छ। कुनै बेला क्याथोलिक चर्चले पनि त्यसरी प्रभाव पारेको छ भनेर हामीले हेऱ्यौँ। यसरी पूर्वीय दर्शन र चिन्तन र पश्चिमी दर्शन चिन्तन बिचको भिन्नता देखिन्छ। यो बाहेक अन्य पनि हामीले खोज्न सक्दछौँ। यसरी आजको भिडियो सामग्री हामीले यहीँ समाप्त गरेका छौँ र पाठ 2 अन्तर्गतको पूर्वेली र पश्चिमेली दर्शन, चिन्तन, जीवनोपयोगी शिक्षा, सिप र स्वस्थ जीवनशैली बिचको अन्तर सम्बन्धको च्याप्टरमा यसरी हामीले दुईवटा विभिन्न ध्रुव, पृथ्वीको दुईटा ध्रुव बिचको दर्शन बिचमा चाहिँ डिस्कोर्सको डिटेल स्टडी गरेका छौँ। अर्को भिडियोमा हामी अब एकाई 2 र विशेष गरी विभिन्न प्रकारका सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षासँग सम्बन्धित सामग्रीहरू चाहिँ लिएर आउने बाचासहित आजको भिडियो यही समाप्त गर्ने जमर्को गर्दछौँ। धन्यवाद।